नेकपा एमालेका अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीले माओवादी केन्द्रको निकटता राजावादीसँग भएको आरोप लगाएका छन्। खास गरी पछिल्लो समय अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको पूर्व राजावादीसँग बाक्लै उठबस भएको दावी समेत ओलीले गरेका हुन्। ओलीले केन्द्रीय कमिटिको बैठकमा प्रस्तुत गरेको राजनीतिक प्रतिवेदनमा प्रचण्डको कार्यशैलीको आलोचना गर्दै हङ पार्लिमेन्टभित्र खेलिने झिङ्गेदाउको खेल अन्त्य हुने चिन्ताले सताएको पनि उल्लेख गरेका छन्। साथै प्रचण्ड सरकारबाट हटेको दुई साता नबित्दै संसदको रोस्टमबाट नेपाल बङ्गलादेश बन्ने अभिव्यक्ति दिएर जनता उत्तेजित गर्दै भ्रम छरेको आरोप पनि लगाएका छन्। साथै उनले माओवादी केन्द्र एक वर्ष अघि आफ्नै प्रदेशसभा सदस्यहरूको सहभागितामा नामाकरण गरिएको कोशीको विरुद्ध उग्र जातीयतावादी समूहसँग मोर्चाबन्दी गरिरहेको पनि ओलीको भनाइ छ। यदि मात्रै होइन, प्रधानमन्त्री बनेको भोलिपल्टदेखि नै प्रचण्डबाट पुरानै चरित्र प्रदर्शन सुरु भएको पनि बताएका छन्। यसअघि काङ्ग्रेससँग राजनीतिक स्थायित्वका लागि दुई मुख्य दल सहकार्यका साथ अघि बढौँ भनेर प्रस्ताव गरे पनि त्यो प्रस्ताव कार्यान्वयन हुन नसकेपछि बाध्यात्मक विकल्पका रूपमा प्रचण्डलाई स्वीकारेको पनि ओलीको भनाइ छ। त्यसैगरी ओलीले आफ्नो प्रतिवेदनमा विपक्षी दलहरू खास गरी माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीलाई अस्थिर, फुटपरस्त र अवसरवादीको संज्ञा दिएका छन्। प्रचण्डलाई राजनीतिक व्यतिथि र विकृतिको चरम नमुना भनेका ओलीले पार्टीलाई विभाजन गरेर वा सिद्धाइयो भनेर लड्डु खाएका माधव नेपालहरूको अहिले लड्डु ओकल्नु पर्ने अवस्थामा पुगेको कटाक्ष समेत गरेका छन्। यता राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका नेता कार्यकर्ताहरूले रवि लामिछाने पक्राउ परेपछि गरेको आन्दोलन र दिएका अभिव्यक्तिलाई अलोकतान्त्रिक भएको ठहर समेत ओलीले गरेका छन्। आफ्ना सभापति सहकारी प्रकरणको अनुसन्धानमा तानिएपछि रासपाका नेता कार्यकर्ताबाटै प्रकट भएका व्यवहार, अभिव्यक्ति र अनुसन्धानमा पार्न खोजेको प्रभाव रत्तीभर कानुन सम्मत, उचित र लोकतान्त्रिक नभएको ओलीको ठहर छ। प्रहरी अनुसन्धानलाई सघाउनुको साटो त्यसलाई राजनीतिक प्रतिशोधको मिथ्या भाष्य निर्माण गर्दै सडक प्रदर्शन गर्ने, प्रहरीमाथि हातपात गर्ने, अनुसन्धानमा अवरोध खडा गर्ने र गलत कामलाई संरक्षण गर्ने काममा रासपाका कार्यकर्ता लागेको समेत उनले बताएका छन्। त्यसैगरी सत्ता सहकार्य गरिरहेको काङ्ग्रेसलाई उनले बाध्यकारी परिस्थितिको रूपमा अर्थ्याउन भएका छन्। काङ्ग्रेस र एमाले प्रतिस्पर्धी मात्रै नभएको भन्दै मुलुकका मुख्य स्टेक होल्डर पनि भएको ओलीको ठम्याइ छ। काङ्ग्रेस र एमाले मुख्य प्रतिस्पर्धी रहेको राजनीतिक यथार्थ भए पनि प्रतिस्पर्धी मात्रै नभई मुलुकको लोकतान्त्रिक आन्दोलनका अगुवा, लोकतन्त्रका संस्थापक भएको पनि बताएका छन्। प्रतिक्रियावादी शक्तिहरू निर्दयी र अमानवीय रूपमा एमाले विरुद्ध झुट्टा प्रचारमा लागेको टिप्पणी गर्दै अध्यक्ष ओलीले पार्टीका आन्तरिक विषय सार्वजनिक खपतका लागि प्रस्तुत नगर्न केन्द्रीय सदस्यहरूलाई सचेत समेत गराएका छन्। साथै अध्यक्ष ओलीले पार्टीबाट गुटबन्दी र अराजकता अन्त्य गर्नुपर्नेमा जोड दिँदै लोकतन्त्रका नाममा पार्टीभित्र गुटबन्दी र भाँडभैलो मच्याउने कार्यले पार्टी बलियो नहुने तर्क समेत आफ्नो प्रतिवेदनमा उल्लेख गरेका छन्। पार्टीभित्र गुटबन्दी र अराजकता अन्त्य गर्नै पर्ने भन्दै उनले लोकतन्त्रका नाममा पार्टीभित्र गुटबन्दी गरेर भाँडभैलो मच्याउने कार्यले पार्टीलाई बलियो नबनाउने उल्लेख गरेका छन्। एमालेलाई बदनाम गर्न विरोधीहरू लागिरहेकोले पार्टीको सही नीतिका आधारमा एकताबद्ध भई झुटा प्रचार चिरेर पार्टीलाई निर्णायक शक्ति बनाउन जनस्तरमा लाग्न आह्वान समेत उनको प्रतिवेदनमा उल्लेख गरिएको छ। विरोधीका आरोपमाथि चुप लागेर बस्न नहुने भन्दै आरोपलाई तथ्यका आधारमा खण्डन गर्नुपर्ने समेत अध्यक्ष ओलीले बताएका छन्। ग्लोबल टेलिभिजन एचडीका लागि राजनीतिक ब्युरोको रिपोर्ट।